गुरुदेव, मेरो कौशी खेतीमा बेला बेला झुसिल किरा लगायत अन्य किराले धेरै प्रकोप बढाउँछन्। हिंसा नगरी कसरी बचाउने होला? नमारी टिपेर फाल्दा पनि हिंसा भयो होइन, यसबाट कसरी बच्ने? कति राम्रो भाव। दिव्य नवव्रतमा अहिंसा छैन, त्यसको ठाउँमा सेवाभाव छ, सर्वकल्याण भाव र सेवाभाव। अहिंसा भन्ने शब्द नै छैन। अहिंसा शब्द युग सापेक्ष शब्द होइन, त्यसको ठाउँमा सेवाभाव छ। सेवाभाव के हो? पहिलो कुरा त यसले बिगार्यो भन्ने कुरामा उसलाई क्षमा गरिदिनुहोस्, पहिलो। फेरि खाना दिनुहोस्, त्यो पनि भनिरहेको छैन मैले। दोस्रो, सर्वकल्याण भावले भन्छ कि त्यसको पनि त वासस्थान होला, त्यसको पनि भोजन होला, त्यसले कहाँ गएर गर्छ, अब कसरी व्यवस्थापन गर्नुहुन्छ? के मार्नु मात्रै समस्याको समाधान हो? अब तपाईँको बुद्धि विवेक जाग्न थाल्छ जब तपाईँ सर्वकल्याण भाव भन्नुहुन्छ। यी किरा फट्याङ्ग्राको पनि त व्यवस्थापन कहीँ होला, आजसम्म कसैले खोजेको छैन होला, तर के तपाईँभित्र त्यसको समाधान जन्मिँदैन होला? अलि प्रयास गर्नुभयो भने के हुन सक्छ समाधान? खोज्नुहोस्, किनभने नियम त सर्वकल्याण भाव हो, उसको पनि व्यवस्थापन होला। ऊ मर्नै पर्छ म बाँच्नलाई, मैले मर्न पर्छ या पर्दैन भनिरहेको छैन, हुन्छ या हुन्न भन्ने तर्क कहिले पनि हुँदैन जीवनमा। जीवनमा आधा हुन्छ आधा हुँदैन जस्तो तर्क हुन्छ। जीवनमा राममा पनि रावण लुकेका हुन्छन्, रावणभित्र पनि राम लुकेका हुन्छन्। तपाईँले अब्सोल्युट निरपेक्ष केही पनि भेट्नुहुन्न, ब्ल्याक एन्ड व्हाइट केही पनि हुँदैन, it is all grey, बिचको हुन्छ। अब यो जोसिल किराले तपाईँभित्रको बुद्धिमत्ता जन्माऊ कि मलाई मारा पुरानो बुद्धिले कि नयाँ बुद्धि जन्माऊ भनिरहेका छन्। त्यसकारणले हिंसा या अहिंसा मात्र मुद्दा होइन। मुद्दा के म सबैका लागि काम लाग्ने बन्न सक्छु, यो मुद्दा हो। र सेवाभावले के भन्छ भने म अरूलाई काम लाग्ने बनौँ। अब झुसिल किराको व्यवस्थापन कसरी गर्ने, म कहाँ आउने अरू लाग्ने सलहको व्यवस्थापन कसरी गर्ने, मलाई सोध्नुभयो भने त्यो विषयमा त्यो मेरो विषय होइन, त्यो विषयमा मेरो ज्ञान धेरै महत्त्वपूर्ण हुँदैन। तर तपाईँभित्र एउटा नयाँ जागृति बलाउनुपर्छ कि आजबाट म कि आफू मर्ने कि उसलाई मर्न दिने, यी दुईटा मात्रै विषय मेरो छैन। तेस्रो विषय पनि हुनसक्छ कि म पनि बाँचौँ यी पनि बाँचुन्, त्यस्तो केही होला, वा न्यूनतम हिंसा होस्। अहिंसा शब्दको अर्थ हुन्छ न्यूनतम हिंसा। Non violence means minimum violence. Non violence असम्भव हो। अहिंसा, शुद्ध अहिंसा हुन सक्दैन, किनभने एकपटक श्वास फेर्दा 1 लाखभन्दा बढी जीवाणु मर्छन्। साग खाँदा पनि साग त मर्यो, आलु खायो भने आलु नमरिकन म बाँच्छु। आज बिहान तपाईँले चना खानुभयो भने चना मऱ्यो कि मरेन, हिंसा भयो कि भएन? तर न्यूनतम हिंसामा जीवन यापन गरौँ म, यो चाहिँ व्रत हो। त्यसकारणले हामीले अहिंसाको कुरा गरेनौँ, हामीले खालि सेवा भन्यौँ, सेवाभाव भन्यौँ, सर्वकल्याण भाव भन्यौँ। अब नयाँ प्रकारले जीवनलाई सोच्नुहोस्, खेतीको नयाँ ढङ्ग सोच्नुहोस् कि कीटाणुले कम आक्रमण गरून्, कि तपाईँ गोमूत्र इत्यादि प्रयोग गर्न सक्नुहुन्छ जहाँ चाहिँ कीटाणु यी अरू किरा फटेङ्ग्रा कम लाग्न सक्छन्। गोमूत्रले अरू किरा फटेङ्ग्रालाई मार्दैन, त्यसको नजिक नआउने बनाउँछ र उनीहरूलाई पनि एक प्रकारको चुनौती दिन्छ कि तिमीले पनि आफ्नो नयाँ ठाउँ खोज, यहीँ आएर मेरै मात्रै बारीमा तिमीले सताउन पाउँदैनौ। गोमूत्र इत्यादिले किरा फटेङ्ग्रालाई विकर्षित गर्छन्, डिस्ट्र्याक्ट गर्छन्। अब नयाँ कुरा सोच्नुहोस्, अब जैविक कृषि सोच्नुहोस्, आध्यात्मिक कृषि सोच्नुहोस्। पुरानै कृषिमा कति भर पर्नुहुन्छ? कन्भेन्सनल फार्मिङमा, कन्भेन्सनल एग्रिकल्चरमा कति दिन भर पर्नुहुन्छ? हामीले हेर्नुहोस् त, मानव जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा भोजन, भोजनभन्दा अशुद्ध आज केही पनि छैन, हो कि होइन? त्यही हाम्रै पुरानो बुद्धिले हो, किरा फटेङ्ग्रा आए मार, मार्दा मार्दै विषादीको यो हाल भयो। आज मान्छे मरे यति विधि क्यान्सरको किन प्रकोप देखिरहेछ? हामीले प्रयोग गरेका विषादी, हामीले प्रयोग गरेका लुगा धुने साबुन र पाउडर, यिनीहरूले त क्यान्सर बनाउँछ नि, क्यान्सरको जन्मदाता। अत्यधिक धेरै प्लास्टिकको प्रयोग। त नयाँ प्रकारले सोच्न बाध्य बन्नुपर्छ। अब पुरानो प्रकारले सोचेर जीवन चल्दैन। अध्यात्मले हरेक कुरालाई पुनः समीक्षा गर्नुहोस् भन्छ। त्यसकारणले यहाँ हामी ध्यान मात्रै गरिरहेका छैनौँ, जीवनका प्रमुख मुद्दा उठाइरहेका छौँ र मुद्दाको हामीले उत्तर खोजिरहेका छैनौँ, जागरुकता खोजिरहेका छौँ। उत्तर त गुरुले होइन, गुगलले दिन्छ। गुरुले त जागरुकता दिने हो, गुरुले प्रकाश दिने हो। तपाईँलाई सोच्न बाध्य बनायो भने तपाईँ भित्रैबाट उत्तर आउँछ। त दिव्य नवव्रतले त्यही आह्वान गरिरहेको छ।